तपाईँलाई गोली हानेको र त यस्तो खालको यस्तो
मैले हेरिरहेको छु। तपाईँ फेरि हातमा चाहिँ नगर्नुहोस् है फेरि।
किन बार बार लगाइराख्नु भएको छ तपाईँले?
किन म हात लाउँछु नि? किन तपाईँले गोली होइन उहाँलाई होइन।
किन बार बार किन तपाईँलाई कसले अधिकार दियो तपाईँलाई?
ताप्लेजुङ मुगलुङबाट युद्धै सुरु हुन्छ भन्ने चाहिँ फेरि म तपाईँको यो बुम फ्यालिदिन्छु फेरि म कसम फेरि।
तपाईँ अराजक बन्न पाउनुहुन्न, बुझ्नुभयो? सत्यम सुरक्षणम भन्ने जुन एउटा नेपाली प्रहरीको एउटा नारा छ, सत्य सेवा सुरक्षणम, सत्यको पक्षलाई अथवा सत्यतालाई सुरक्षा दिने प्रहरी प्रशासनको एउटा सुन्दर नारा आज सत्यको नष्ट गर्ने, सत्यको चाहिँ हत्या गर्ने खालको एउटा चरितार्थ भएको छ देशमा। आज नेपालको चोक चोकमा प्रहरी दमन र प्रहरी प्रशासनको अराजक शैलीहरू प्रस्तुत हुन थालेको छ। दिन डहाई गुन्डा शैलीमा रोडमा कुटपिट हुँदैछ। रामजी, यहाँलाई पुनः स्वागत छ।
नमस्कार।
तपाईँ धरानमा भुक्दै खोक्दै कराउँदै उफ्रिँदै बस्ने, उता मुकुम्लोमा तपाईँको दाजुभाइलाई गोली लाग्ने, के भइरहेको छ? आन्दोलन भइरहेको छ, तपाईँहरूको कारणले ज्यान मर्ने स्थिति पुगिसकेको छ, के हो पारा?
होइन, त्यो ठिकै छ। अब मुकुलुङ तपाईँको के छ भने मुकुलुङमा चाहिँ जुन केबल कार चाहिँ जुन चन्द्र ढकालले एउटा के त भन्दाखेरि तस्करीको हिसाबमा चाहिँ उसले जबरजस्ती चाहिँ तपाईँको प्रशासन लादेर चाहिँ जुन खालको चाहिँ एउटा निर्माण कार्य भइरहेको छ, मैले भर्खर मात्रै हेरेँ है, तपाईँको चाहिँ गोली प्रहरीबाट गोली हानेर चाहिँ गोली लागेर चाहिँ आज एकजना हाम्रो मित्रलाई चाहिँ तपाईँको विराटनगरबाट रिफर गरेर काठमाडौँ पुर्याएको भने म यो गोलीको विषयमा चाहिँ के भन्छु भने यो नेपालको मूली केन्द्र, नेपालको प्रहरी र नेपालको कानुन जुन चाहिँ बिल्ला भिरेका जुन चाहिँ नेपाल प्रहरीहरू जुन छ नि, म के भन्न चाहन्छु भने यी सब चाहिँ के त भन्दाखेरि तस्करीको पक्षमा यी चाहिँ सब तस्करीले पालेको, यी चाहिँ तस्करीबाट चाहिँ बचेको, यिनीहरू चाहिँ के त भने सबै चाहिँ यिनीहरूको हर कुराहरू चाहिँ यिनीहरू तस्करीको पक्षमा चाहिँ आज चाहिँ आएर चाहिँ आज हाम्रो एकजना चाहिँ जुन चाहिँ एउटा मुकुलुङ त्यहाँ चाहिँ केबल कार हुनु हुँदैन भनेर चाहिँ आन्दोलनकारीलाई चाहिँ ताकी ताकी गोली हानेर चाहिँ तपाईँको आज मरणसन्न बनाएर चाहिँ आज काठमाडौँसम्म अस्पतालमा पुर्याएको भने मैले भर्खरसम्म चाहिँ यो चाहिँ समाचारले धेरै दुखी बनाएको छ। र म के भन्न चाहन्छु भने जुन यो राज्य अहिले जुन तरिकाले चाहिँ एउटा
तपाईँ दुखी भएर हुन्छ, तपाईँ दुखी भएर हुन्छ। केबल कार बनाउने भनेर राज्य चाहिँ पक्षले निर्णय गरेका कुरा र व्यवसायीको शान्ति सुरक्षाको चाहिँ एग्रिमेन्ट गरेको हुन्छ, तपाईँले दुःख मानेर हुन्छ?
सुन्नु न एउटा कुरो सुन्नु, यहाँ सुन्नु न विकास, यहाँ सुन्नु विकास, यहाँ सुन्नु विकास, म तपाईँलाई यहाँ सुन्नु, तपाईँलाई मैले पहिला पनि भनेको, जहाँ चाहिँ मानवीय घटना हुन्छ, जहाँ चाहिँ मानवीय हताहत हुन्छ कुनै विकासको नाममा भने त्यो विकास रोकिनुपर्छ।
तपाईँ विकासको विरोधीलाई विकास विरोध गरेपछि विकासको विरोधी भनिरहेछ, के भन्नु?
यहाँ सुन्नुहोस्, आज नेपाल प्रहरीले जनतालाई ताकी ताकी गोली हान्नु मिल्छ? ल भन्नुहोस्, तपाईँ उत्तर दिनुहोस्।
अनि त्यहाँ डोजर चलाउनै नदिने,
त्यो जनताले तिरेको करले त्यसको छोराछोरीको, त्यो पुलिसको छोराछोरीको पेट भर्ने, त्यही जनताले के तिरेको करले चाहिँ त्यसको मोजमस्ती हुने, अनि आज त्यही जनतालाई चाहिँ नेपाल प्रहरीले ताकी ताकी गोली हान्न मिल्छ? ल भन्नु त।
अनि वार्निङ दिएको छ त अमिर महाजनले गोली ठोकेर अनि बन्छ भनेर आजभन्दा 3 महिना अगाडि भनेको थियो, सरकार पक्षले भनेको छ विकासको विरोधी नगर, अवरोध नगर, हामी गोली पनि चलाउँछौँ भनेर त पहिले नै वार्निङ दिइसकेको।
हो, म के भन्छु भने यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म अहिले यहाँ सुन्नुहोस्, जुन नेपाल प्रहरीले अहिले जुन खालको स्टेप चालेको छ, नेपाल प्रहरीले जुन तरिकाले प्रस्तुत भएको छ, म नेपाल प्रहरीलाई के भन्न चाहन्छु भने नेपाल प्रहरी भनेको आजको जुन चाहिँ अवस्था हेर्दाखेरि आज चाहिँ जुन प्रहरीले चाहिँ हिजो चाहिँ जुन गोली हान्यो, जुन चाहिँ एकजना चाहिँ मित्र चाहिँ जुन चाहिँ अहिले काठमाडौँसम्म पुगेको छ रिफर गरेर, आज काहीँ निको नभएर चाहिँ उहाँको गोली लागेर फोक्सोमा पानी जमेको भन्ने खालको चाहिँ रिपोर्ट आएको छ अरे भन्ने कुराहरू सुनेको छु है। र म के भन्छु भने नेपाल प्रहरीलाई, नेपाल प्रहरीले होइन, नेपाल प्रहरी जनताको सुरक्षा गर्ने कि तस्करीको सुरक्षा गर्ने? म तपाईँलाई यो प्रश्न गर्छु क्या, नेपाल प्रहरी जनताको सुरक्षा गर्ने नाइके हो कि तस्करको सुरक्षा हो?
तपाईँ त्यस्तो अकडो प्रश्न गर्नुहुन्छ।
भन्नुहोस्, तपाईँ यो भन्नुहोस् मलाई, कस्तो अगाडि प्रश्न भयो?
प्रहरी तपाईँले त्यत्रो नारी, तपाईँले त्यत्रो प्रहरी हाम्रो साथी, सत्य सेवा सुरक्षण भनेर तपाईँले प्रहरीको गेटमा ढोका ढोकामा तपाईँले पढ्नु भएको छ छैन?
के भन्नुभएको तपाईँले? यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, आज यहाँ सुन्नुहोस्, त्यो प्रहरी मेरो, यहाँ सुन्नुहोस्, प्रहरी मेरो साथी भनेको, प्रहरी मेरो साथी भनेको त्यो लिखितमा मात्रै, व्यवहारमा छैन, म यो भन्न चाहन्छु।
प्रहरी भनेको जनताको लागि, प्रहरी भनेको समाजको लागि, प्रहरी भनेको देशको लागि।
र अर्को कुरो के भने जुन हिजोको घटनाले जुन ताकी ताकी चाहिँ जुन गोली हान्यो, त्यो गोली खाने व्यक्ति भनेको हाम्रो देशको चाहिँ एउटा राजस्व तिरेर चाहिँ त्यसको चाहिँ राजस्वबाट चाहिँ त्यो प्रहरीको छोराछोरी चाहिँ पालिएको छ, अहिले पढ्नु पाएको छ त्यो पैसाले भने आज प्रहरीले सुरक्षाको नाममा जनतालाई ताकी ताकी गोली हान्न मिल्छ? हो, त्यसै कारणले म यहाँ सुन्नु, म हो त्यही कारणले म अहिले
त्यो माथिको आदेश आयो, हान्यो। अब के अरे, अब करोडौँ अरबौँको प्रोजेक्ट हो, अरबौँको प्रोजेक्ट डुब्न लागेपछि
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अरबको प्रोजेक्ट यहाँ सुन्नुहोस्, प्रोजेक्टको कुरा आउँदैन यहाँ। कुनै ठाउँमा विवाद हुन्छ भने त्यहाँनिर त्यो निर्माण रोकिनुपर्छ। म चन्द्र ढकाललाई यहाँबाट के भन्छु, यदि जबरजस्ती लाद्दै यसरी चाहिँ दिनडा मान्छेलाई गोली हानेर जबरजस्ती गरेर चाहिँ यसरी दमन गरेर चाहिँ गोली चलाएर यति निर्माण गर्छ भने चन्द्र ढकाललाई पनि खतरा बढ्छ। अब चन्द्र ढकालले त्यहाँनिर केबल कार गरेर यो देशमा बाँच्ने कि नबाँच्ने?
के चन्द्र ढकाललाई के खतरा पर्छ?
मैले अहिले यहाँबाट चेतना दिएँ चन्द्र ढकाललाई। चन्द्र ढकाल किन खतरा बढ्छ? चन्द्र ढकाल यो देशको नागरिक हो कि होइन? म तपाईँलाई यो भन्न चाहन्छु पहिला सुरुमा। तपाईँ चन्द्र ढकालले यति जबरजस्ती गोली यदि जबरजस्ती गोली हान्दै जबरजस्ती निर्माण गर्छ भने त्यो केबल कार कतिन्जेल चलाउँछ, त्यहाँ कतिजना सञ्चालन गर्छ, हामी पनि हेर्दैछौँ यहाँबाट, बुझ्नुभयो नि?
नागरिक हो, तर आम नागरिक हो। चन्द्र ढकाल भनेको एउटा व्यवसायी हो। चन्द्र ढकाल एउटा व्यवसायी हो।
हो, यहाँ सुन्नुहोस्, व्यवसाय यहाँ सुन्नु, त्यो व्यवसाय होइन, त्यो तस्करी हो, त्यो तस्करी हो।
सुन्नुहोस्, संविधानले व्यवस्था गरेको तपाईँ बिना प्रमाण अनि तपाईँले त्यसरी तस्कर हुनु, वैधानिक स्थलमा वैधानिक रूपले चाहिँ राज्यबाट त्यहाँ केबल कार लाउने अनुमति लिएर राज्यलाई ट्याक्स तिर्ने शर्त गरेर उसले बनाउन लागेको नि त।
यहाँ सुन्नुहोस्, त्यो तस्करी हो जबरजस्ती। तपाईँ चाहिँ के प्रमाण छ भन्नु त? तपाईँसँग के प्रमाण छ? तपाईँ घटना पुग्नु भएको छ? तपाईँ कसरी वैधानिक स्थलमा? तपाईँ यस्तो कुरा मसँग नगर्नुहोस्, बुझ्नुभयो? यहाँ सुन्नुहोस्, आज राज्यले यहाँ सुन्नुहोस्, के यहाँ सुन्नुहोस्, ट्याक्स उठ्यो भन्दैमा जनतालाई मारेर बनाउन पाइन्छ, निर्माण गर्न पाइन्छ?
विकास गर्न पाइन्छ नि त।
कसरी विकास हो त्यो? जनतालाई मारेर विकास हो? त्यहाँ यदि मान्छे मारी मारी बनाउँछन् त्यसलाई विकास भनिँदैन।
विकास
यहाँ सुन्नुहोस्, त्यो तुरुन्तै रोक्नुपर्छ, त्यो निर्माण रोक्नु पर्दछ।
त्यो त अब घरमा गएर मारेको होइन होला।
र म के भन्न चाहन्छु भने आज जुन यो राज्य जुन तरिकाले प्रस्तुत भएको छ र यो सुरक्षा निकायलाई म के भन्न चाहन्छु भने जुन सुरक्षा निकाय चाहिँ आज तस्करीको चाहिँ के भएको छ, नोकुर भएर चाहिँ तस्करीको संरक्षणलाई एउटा पीडितको संरक्षणमा हुनुपर्ने प्रहरी भनेको मेरो साथी भनेर तपाईँले भर्खर भन्नुभयो नि होइन?
रामजी यस्तो कुरा हेर्नुहोस्, रामजी यता सुन्नु न,
यहाँ सुन्नु न, प्रहरी मेरो साथी भन्नुभयो नि, कहाँ चाहिँ जनताको उ गरेको छ प्रहरीले ल भन्नु, सुरक्षा कहाँ दिएको छ भन्नु त, कहाँ दिएको छ?
त्यो त प्रहरीको ऐन, प्रहरीको चाहिँ त्यो इथिक्समा के छ भने प्रहरीले सत्यम सेवा सुरक्षणम भनेर तपाईँ गरेको एउटा प्रहरी, तपाईँ प्रहरीलाई यस्तो आरोप लाउनुहुन्छ, भोलि तपाईँलाई प्रहरीले सुरक्षा दिन्छ नि त, तपाईँको सुरक्षा गर्छ।
सुन्नु न, म भन्दैछु त्यो छोडिदिनुहोस्, त्यो नारा हटाउनुहोस्, त्यो नारा हटाउनुहोस्, त्यो सत्य सेवा सुरक्षा नारा पनि हटाउनुहोस्। यहाँ सुन्नु न, यहाँ सुन्नु न, आज यहाँ सुन्नु, आज प्रहरीले यहाँ सुन्नु, त्यो मुकुलुङमा आज प्रहरीले सुरक्षा दिएको हो?
नागरिकको सुरक्षा गर्ने प्रहरीलाई
जनतालाई ताकी ताकी गोली हान्नु भने प्रहरीलाई आदेश दिएको कसले दियो त्यो?
त्यो त यस्तो छ नि त, विकास अवरोध गर्ने, विकासको काम अवरोध गर्ने, अराजकता गर्नेलाई प्रहरीले आवश्यक कारवाही गर्छ।
कस्तो विकास अवरोध हो? यहाँ सुन्नु, जो चाहिँ एउटा तस्करी, यहाँ सुन्नु, जो चाहिँ एउटा तस्करी, चन्द्र ढकाललाई म तस्करको, जो चाहिँ एउटा तस्कर, जो चाहिँ माफिया, जहाँ चाहिँ मैले पैसा कमाउँछु भन्ने, मैले अस्ति पनि त तपाईँलाई भने नि त, चन्द्र ढकाल किन चाहिँ मुकुलुङमा केबल कार बनाउनु यति जोड गर्छ? मैले भनिसकेँ त तपाईँको, पश्चिम त्यो महाकालीमा त्यत्रो खोलातिर चाहिँ तुइनमा झुन्डेर त्यहाँ गएर पुल बना नि त, पुल बना न त, किन गोली हाने बनाउँछस् त्यहाँ? पुल बना, त्यो ठाउँमा गएर चाहिँ तपाईँ कस्तो तपाईँ कुरा गर्नुहुन्छ?
तपाईँलाई थाहै रहनेछ, तपाईँलाई थाहै रहन्छ।
त्यहाँ गएर चाहिँ तपाईँ पुल बना न, त्यहाँको गरिब विद्यालय बनाइदे त्यो पैसाले।
सुन्नुहोस्, सुन्नुहोस्, सुन्नु, कमर्सियल कुरा तपाईँलाई थाहै रहनेछ। कमर्सियल कुरा सुन्नुहोस् न, आर्थिक चाहिँ नि
म भन्दै त कमर्सियल माफिया भने त मैले बुझेँ हो, कमर्सियल माफिया तपाईँलाई मैले भनिसकेँ त होइन?
व्यवसायीले कुनै पनि ठाउँमा इन्भेस्टमेन्ट गर्छ भने त्यो टोटली रूपमा त्यो चाहिँ प्रफिटेबल हुनुपर्छ।
सुन्नु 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 सुन्नु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नु न, यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, तपाईँसँग सम्पत्ति छ, तपाईँ यहाँ सुन्नु,
सुन्नुहोस्, बिजनेसको नियम भनेको 1 प्लस हो, 1 माइनस होइन। 0.05 पनि प्लस हो, 0 माइनस 0 पोइन्ट लस होइन,
तपाईँसँग सम्पत्ति छ, तपाईँसँग पैसा छ होइन? तपाईँ मान्छे मार्दै विकास गर्ने?
होइन नि त। अब उहाँले भन्नुभएको छ, उहाँले भन्नुभएको छ यो जनताकै लागि उहाँले गर्नुभएको,
तपाईँलाई मान्छे मार्ने लाइसेन्स छ, म्यान्डेट छ? जनता मारेर बनाउने म्यान्डेट छ भन्नु मलाई पहिला उत्तर दिनु। तस्करलाई जनता मारेर बनाउने विकास गर्ने कमर्सियल म्यान्डेट छ?
जनता दर्शन गर्न लागि व्यवस्था प्रबन्ध गरिएको हो भनेको छ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यो कुरा सरासर गलत छ है। मैले तपाईँलाई भने केबल कार मुकुलुङमा केबल कार राखेर त्यहाँनिर चाहिँ के अरे सुविधा सम्पन्नको कुरा नगर्नुहोस् क्या तपाईँ। त्यो भनेको एउटा के त भन्दाखेरि चन्द्र ढकालले आफ्नो कमर्सियल यहाँ सुन्नु, यहाँ सुन्नु, त्यो एउटा कमर्सियल, यहाँ सुन्नु, मेरो कुरा सुन्नु, त्यो एउटा कमर्सियल, एउटा उसले बिजनेस गरेर कमर्सियल उसले कमाउनु मात्रै, कमाउ धन्दा मात्रै हो।
ठिक छ, त्यो एउटा मानवीयता संवेदनाको कुराले मात्रै त बिजनेस हुँदैन।
मैले तपाईँलाई भनिसकेँ त, तपाईँहरूले सुविधा, जनताको सेवा, जनताको काम त्यहाँ नजोडिनुहोस् क्या। मैले अझै भने त यदि चन्द्र ढकाल यति, मैले भने चन्द्र ढकाललाई विकास यदि चाहिन्छ भने मैले बारम्बार भन्छु त, पश्चिम महाकालीतिर यस्तो बिजोगले तुइनमा झुन्डिरहेछ, कति विद्यार्थीहरू चाहिँ तपाईँको तुइनमा झुन्डेर गइरहेछ, कति पुल नभएर भयो त।
त्यो त सरकारको काम हो नि त, चन्द्र ढकालको काम होइन नि त त्यो।
अनि चन्द्र ढकालले चाहिँ किन त्यहाँ मुकुलुङमा बनाउनु पर्यो त केबल कार?
चन्द्र ढकालको
हो, त्यही कारणले कमर्सियल, मैले त्यही त कमर्सियल, मैले के भन्छ चन्द्र ढकाल भने कमर्सियल माफिया भने त नि, मैले गलत कुरा गरेँ, कमर्सियल माफिया चन्द्र ढकाल, मैले भने त कमर्सियल माफिया हो त्यो।
त व्यापार हो, व्यवसाय हो, बिजनेस हो। अब ल भन्नुहोस्, अब के गर्नुहुन्छ? चन्द्र ढकालले इन्भेस्टमेन्ट गरेको छ
मैले तपाईँलाई भन्छ चन्द्र ढकालले जुन तरिकाले, यहाँ सुन्नुहोस्, इन्भेस्ट, यहाँ सुन्नुहोस्, चन्द्र ढकालले, यहाँ सुन्नुहोस्, चन्द्र ढकालले जुन तरिकाले जबरजस्ती गरेर आज के त भन्दाखेरि आज चाहिँ के त प्रशासन लाएर पुलिसको चाहिँ दमन गरेर चाहिँ पुलिस लगाएर चाहिँ तपाईँको व्यक्तिलाई दिनदागै गोली हानी हानी चाहिँ उसले निर्माण जुन तरिकाले गरेको छ, भविष्यमा उसले सोच्नुपर्ने हुन्छ।
होइन, त्यहाँ तपाईँको करोडौँ लगानी भइसकेको छ। अब हेर्नुहोस्, त्यहाँ चाहिँ अरबौँ लगानी हुँदैछ। त प्रहरीले असुर ग्यास हाने हो, चाहिँ त्यो बिथोल्नलाई हाने हो भन्छ त, त्यो आन्दोलन बिथोल्नलाई हाने हो।
यहाँ सुन्नुहोस्, हो यहाँ सुन्नुहोस्, हो तपाईँहरू मिडिया चाहिँ कहाँ जानुभएको थियो त्यतिखेर गोली हान्दाखेरि? तपाईँलाई थाहा छैन?
हामी यहीँ छौँ, हामीले हेरिरहेछौँ।
अनि तपाईँलाई गोली हानेको र तपाईँले असुरी ग्यास भने कसरी पत्ता लगाउनु भयो?
होइन, असुर ग्यास हानेको नि हेरेका छौँ, आन्दोलनकारीले ढुङ्गो मुढो गरेको नि हेरेका छौँ।
हो तपाईँ हो, अनि तपाईँले किन अहिले असुरी ग्यास भन्नुभयो त? तपाईँले पैसा खानु भएको छ?
होइन, असुर ग्यास नै।
फेरि मलाई त रिस उठिहाल्छ है फेरि।